तपाईँ ठ्याक्कै भनिदिनुहोस् न, राजा आउने कहिले?
84 भित्र आउँछ। मैले भन्दैछु त, कति भन्नु तपाईँलाई, के दाल भात खाएको जस्तो हो र यो भविष्यवाणी पनि?
84 भित्र राजा आउँछन् नै, आएनन् भने के हुनुहुन्छ?
ढुक्क आउनुहोस्, जनताले लिएर आउँछ।
आएनन् भने के हुनुहुन्छ तपाईँ? जङ्गली
आएन भने म आशा नै छोडिदिन्छु। ल, म यो पदबाट जुन छ नि, यो पदबाट म छोडिदिन्छु,
छातीमा हात राखेर बोल्नुहोस्।
म यो पदबाट छोडिदिन्छु। ल, जुन म जुन छ नि धामी झाँक्री गुरु राखेको छु नि,
अर्जुन छेत्रीले पनि त्यही नै भनेका थिए, उनले गीता नै छोडेर कसम खाएका थिए, थाहा छ कि छैन? उनी अहिले जीवितै छन्।
खोइ त उनी मऱ्यो नि त। के म अर्जुन क्षेत्री जस्तो लागेछ? म मगरको छोरा हो यार, के म अर्जुन क्षेत्री जस्तो लागेछ? के म अर्जुन क्षेत्री जस्तो लाग्यो?
होइन, अर्जुन छेत्रीले पनि त्यही नै भन्थे।
उसले त किताब पढेर आएको हो, मैले त ध्यान सिद्धि गरेर आएको। के एउटै तुलनामा के अरे जोख्नु पाइन्छ? जुन मैले ध्यान दृष्टिले हेर्दाखेरि चाहिँ मैले तपाईँको मिडियामा पनि भनेको थिएँ, 2082 सालमा एकदम नराम्रो हुन्छ, धेरै दुःख अनिष्ट कष्ट छ, बिचरा गइसक्यो होइन।
74 जनाको त गइसक्यो नि।
मेरो भाइ बहिनीहरू होइन, भाइ बहिनीहरू नै हुन्, उनीहरूको रगतले चाहिँ पक्कै पनि यो देशमा परिवर्तन नै हुन्छ। जुन मैले राजा आउँछ भन्ने थिएँ, राजा 84 भित्रमा चाहिँ के अरे 81बाट चाहिँ राजाको चलपल हुन्छ र 84 भित्रमा चाहिँ राजा आउने सम्भावना चाहिँ धेरै हुन्छ, राजा आउँछ मैले भन्ने थिएँ होइन। यो परिवर्तन हुनु नै थियो, यो परिवर्तन हुन्छ। तपाईँ ढुक्क हुनुहोस्, योभन्दा अलि एकदम नराम्रो हुन्छ। जब जब हाम्रो
होइन, तपाईँले भन्नुभएको थियो होइन, राजा 81देखि चहलपहल हुँदै अब 84सम्म आउने सम्भावना छ तपाईँले भन्दै हुनुहुन्थ्यो होइन। अब चहलपहल त भइ नै रहेछ, एकपटक चान्स थियो, त्यो चान्स गुम्यो, अझै पनि 84सम्म केही न केही सम्भावना छ है भनेको त के तपाईँ के?
होइन 84 सम्भावना छ राजा आउने, राजा नआइकन देशमा सुख शान्ति नै हुँदैन होइन। जस्तो कि मैले के भन्दै आएको छु भन्दाखेरि भलो गर्नेलाई भलो नै हुन्छ, कुभलो गर्नेलाई कुभलो नै हुन्छ। जुन राम्रो गर्नेलाई राम्रै हुन्छ, नराम्रो गर्ने नराम्रो, राम्रो गर्नेलाई धेरै धेरै दुःख कष्ट आइपर्छ, धेरै जाल जेल आउँछ होइन, धेरै नराम्रो वचन आउँछ
तर गुरुले भन्नुभयो राजा आउँछन् त भन्नुभयो, तर यहाँ चाहिँ डर त्रास अझै के छ भने अस्ति जुन फालिसकेका नेताहरू काङ्ग्रेस एमाले माओवादी फेरि पुनः तिनीहरूकै अनुहार पो देखिने हो कि भन्ने एउटा त्यो त्रास पनि छ क्या,
होइन। यो त अब चलखेल नै यस्तो त हो नि, चलखेल नै यही हो। अब चलखेल नै अब अहिलेको पुस्ताले जेनजी आन्दोलन गरेर जेनजीले कति त वीर शहीद नै भइसक्यो होइन, उहाँहरूको रगत अझै पनि जनताले पाए जस्तै अझै पाउन सकिन्न।
चाहिरहेका छन्। तपाईँको भनाइ चाहिँ राजा नआउन्जेलसम्म अझ यस्तै नै हो, यस्तै उथुल पुथुल भइराख्ने हो।
राजा न यस्तै नै हो, राजा देशको अभिभावक नहुन्जेलसम्म देश यस्तै हो, उथुल पुथुल नै हुन्छ। जब देशको एउटा अभिभावक आइसकिसकेपछि मात्रै देशमा शान्ति हुने, नत्र देशमा शान्ति हुँदैन।
अभिभावक त छन् त गुरु, के अरे राष्ट्रपति छन् नि रामचन्द्र पौडेल, अस्ति जो लखटिएका पनि हुन्।
यो जुन जिम्मेवारी जुन देशको माटोलाई, देशको माटोलाई र देशको प्राकृतिक भूगोललाई चाहिँ जुन छ नि माया गर्ने मान्छे चाहियो कि पूजा गर्ने मान्छे चाहियो कि? यो जब यो माटोको पूजा गरिँदैन नि, जब यो माटो यो प्रकृतिलाई हेप्छ नि, तिनीहरूलाई दुःख झेलिराख्नुपर्छ, अनिष्ट भइरहन्छ के। अनि यो देशको अभिभावक त हुँदैन नि, हुनै सक्दैन। जब राजा आइसकिसकेपछि यो देशको प्रकृतिलाई सुन्नु न, यो राजा आउँदाखेरि, राजा हुँदाखेरि यति आन्दोलन हुँदाखेरि राजा भई कति सालमा राजा 62-63मा जुन छ नि ज्ञानेन्द्रले चाहिँ जुन दरबार छोड्दाखेरि जुन छ नि तपाईँले भाषण सुन्नुभयो होला, जुन म यो देशमा, यो देशको माटोमा नै रहिरहन्छु र मेरो चल आचल सम्पत्ति राज्यलाई चाहिँ म बुझाउँछु, राज्यलाई कर तिर्छु, म राज्यलाई तिर्छु, मैले कहीँ यति राजा भइसक्यो भने मैले सम्पत्ति जोडेको छुइनँ भनेर कति मिठो वचन दिएर जुन छ नि मलाई जनताले चाहिँ राजगिद्दी छोडेर जनताको लागि सुख शान्ति आउँछ
एउटा गुरु हो, मैले थोरै थोरै कुरा गरेँ, एउटा राजा 62-63 अहिले तपाईँ हाम्रो भनाइ चाहिँ राजाले त्यसरी आफ्नो 250 वर्षको इतिहास त त्यसरी छोडेर गयो भने यी व्यक्तिहरूले चाहिँ सकेनन् होइन त, अझै सलबलाइरहेका छन् अझै।
छोडेर गयो, सकिँदैन। अझै दौडिरहन्छ, अझै दौडिरहन्छ, अझै सलबलाइरहन्छ, अझै दौडिरहन्छ। अब उनीहरूलाई त अब पुगेको छ नि त होइन, जनताले दुःख दिएको छ।
अब जस्तै हेर्नु न, अहिले यो आन्दोलनले अहिले केही नेताहरू चाहिँ अलिकति सचेको अवस्था छ भने केही नेताहरू जस्तै मानौँ न,
अब सुन्नु, अब यस्तो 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 यो देशको गणतन्त्र ल्याउने भनेको माओवादीले थियो होइन। माओवादी एकदम राम्रो मान्छे थियो होइन। माओवादीले के अरे 10 वर्षसम्म जनयुद्ध गरेर लडिआएको गणतन्त्र होइन, माओवादीको काँधमा थियो। यो देश जुन छ नि माओवादीको काँधमा थियो क्या।
होइन, माओवादीले पनि त 20-22 वर्ष भइसक्यो गर्न सकेन नि त।
सुन्नु न, यता सुन्नु, मेरो कुरा त सुन्नु न। यो काँध नै, यो देशको काँध नै माओवादीको हातमा थियो कि, तर माओवादीले पनि गर्नु सकेन क्या, जनतालाई रुझाउनु सकेन, जनताले भने जस्तो गर्नु सकेन क्या। जुन माओवादीले थियो, माओवादीले चान्स गुमाइसक्यो। अब थियो माओवादीले चान्स गुमायो, अब माओवादीले गर्नु धेरै कठिन हुन्छ माओवादी पनि। अब अहिलेको जुन जेनजी पुस्ताले पनि अब अहिलेको हाम्रो जुन पहिलो एसियाको पहिल्यै भनौँ के अरे होइन, प्रधानमन्त्री महिला होइन, महिला प्रधानमन्त्री भएको एसियाको नै हो के अरे। अब मेरो विचारमा, मेरो ध्यान दृष्टिले हेर्दाखेरि चाहिँ उहाँ सरकार आए पनि खासै उन्नति प्रगति चाहिँ देखिँदैन, हुँदै हुँदैन, उन्नति प्रगति हुँदै हुँदैन।
हुँदैन।
जबकि यो देशको जुन छ नि
जुन अहिले जनताका, सुन्नु न गुरु, अहिले चाहिँ मेन भने जनताका ढुकढुकीहरू क्या, आशाका ढुकढुकीहरू होइन, जस्तै कुलमान घिसिङ भनौँ, महावीर पुन भनौँ होइन, त्यस्ता त्यस्ता व्यक्तिहरू सरकारमा गएका छन् भनेपछि अझै पनि यिनीहरूबाट हामीले आशा नगर्ने
होइन, उहाँहरू सुन्नु न, यता सुन्नु, उहाँहरू उदाए पनि होइन, आशा राख्नुपर्छ, आशा गर्नुपर्छ, उहाँहरूलाई साथ दिनुपर्छ। तपाईँ हामीले त हो नि साथ दिने, तपाईँ हामी भएन भने कसले साथ दिने? तपाईँ हामीले साथ दिने हो। र मेरो दृष्टिले ध्यानले चाहिँ के भन्छ भन्दाखेरि अझै पनि उचित राम्रो समय त हुँदैन, यो शान्ति चाहिँ हुँदै हुँदैन, शान्ति हुँदै हुँदैन। जबसम्म यो देशको प्रकृतिलाई र यो देशको मठ मन्दिरलाई जति पनि संरक्षण र जति पनि इज्जत र सम्मानको साथ राख्न सकिन्छ, जो अभिभावक बनेर आउँछ उसले मात्रै यो देशलाई शान्ति ल्याउनेछ, नेपाली जनताले पनि शान्ति ल्याउनेछ। मैले भन्दै गएको छु नि, जुन आबको दिन चाहिँ जुन यो चार युग हो, चार युगमा चाहिँ एक एउटा भगवान्ले रूप धारण गरेर आउँछ, जसले अन्याय अत्याचार गरेको छ तिनीहरूको चाहिँ सर्वनाश हुनु लाग्दैछ। मैले भनेको थिएँ, मैले के यो कलियुग, मैले केपी ओलीको बारेमा पनि भनेको थिएँ नि, बाको बारेमा अहिले नबोलौँ है, समय खराब छ मैले भनेको थिएँ नि बाबालाई, केपी बालाई भनेको थिएँ कि थिएन?
हुन्छ। यो कलियुग हो नि त होइन गुरु?
तपाईँकै मिडियाबाट भनेको थिएँ, केपी बा भगवान् शिवको नाम चमलिङ राई, भगवान्लाई अपमान गर्नु हुँदैन नि, अपेला अपमान कहिले कसैले पनि गर्नु हुँदैन।
हो, खिल्ली उडाएर हिँडेका थिए होइन त?
अनि बाले खिल्ली उडाएको थिएन, बालाई मैले भनेको थिएँ नि बाको बारेमा बोल्नु हुँदैन है, बाको समय त खराब आउँदैछ, खराब चल्दैछ भनेर तपाईँको मिडियामा भनेको थिएँ मैले होइन। अब अझै धेरै धेरै अनिष्ट हुन्छ अझै। अब जब कि यो देशमा चाहिँ जुन छ नि, यो देशको माटोमाथि खेलबाड गर्ने र यो देशको प्रकृतिमाथि खेलबाड गर्ने जुन छ नि, लत्याउने, यस्तो यस्तो चिजले गर्दाखेरि चाहिँ यो अनिष्ट आएको हो।
होइन गुरु,
अझै अनिष्ट चाहिँ हुन्छ नै, जबसम्म राजा आउँदैन तबसम्म अनिष्ट भइरहन्छ।
जस्तै मानिलियो गुरु, अहिले तपाईँको ध्यान दृष्टिले हेर्दा चाहिँ जुन यो अहिले भ्रष्टाचारहरू धेरै छन् क्या, रवि लामिछानेले 25वटा भ्रष्टाचारको फाइल खोल्नै लाग्दा चाहिँ सरकार ढालिएको त हो नि होइन? अब चाहिँ यी भ्रष्टाचारीहरूलाई जेल हाल्नुपर्छ अथवा भ्रष्टाचारीहरूको यो सम्पत्ति छानबिन गरेर राष्ट्रियकरण गरेर त्यही भ्रष्टाचार गरेको पैसाहरूले चाहिँ अहिले जुन संरचनाहरू भत्काइयो अथवा जलाइयो ती संरचनाहरू चाहिँ पुनर्स्थापना गर्नुपर्छ भनेर भनाइ छ क्या। अब जस्तै त्यो भ्रष्टाचारको फाइल खोलेर ती भ्रष्टाचारीहरूलाई जेल हाल्न सक्ला कि नसक्ला यो सरकारले भन्ने प्रश्न मात्रै छ क्या।
अब तपाईँ भ्रष्टाचारको त कुरै सुन्नु न, भ्रष्टाचारीलाई जेल हालेर चाहिँ कति दिन राख्छ र? सबै सत्ता पक्ष नै छ। एक दिन, 2 महिना, 3 महिना राख्ने होला, त्यसपछि छोडिहाल्छ। फेरि जबसम्म राजा आउने तबसम्म यस्तो चलखेल भइरहन्छ। यो तपाईँ ढुक्क हुनुहोस्, फेरि एमाले काङ्ग्रेस माओवादी नै आउने हो, फेरि आउने नै हो, उनीहरू नै आउने हो, घुमी फेरि आउने हो।
राजै चाहियो तपाईँलाई होइन त?
एमाले काङ्ग्रेस माओवादी यिनीहरू नै आउने हो, तपाईँ ढुक्क हुनुहोस्। राजा नआएसम्म यस्तै हो, राजनीतिक भनेको यस्तै हो। यो चार दल भनेको कसैले फ्यालेर फ्याल्नु पनि सकिँदैन, यिनीहरू घुमफिर गरेर आउँछ, तपाईँ ढुक्क हुनुहोस्।
अथवा सुन्नु न,
यिनीहरूले राम्रोसँग देशलाई माया गरेको भए देशको ऋण कति खर्ब छ जुन छ नि, अस्ति जलाइने नेताको घर घरमा कति खर्ब अर्ब, त्यो खर्बौँ अर्बले त जुन छ नि यो नेपालको ऋणलाई चाहिँ तिरेर चाहिँ जुन छ नि नेपालीलाई चाहिँ सुख शान्तिमा बसी बसी कृषिमा जुन छ नि बसी बसी आनन्दले खानु पुग्ने रहेछ।
सुन्नु न गुरु, सुन्नु न, जस्तै
किन देश विदेश जानुपर्ने थियो, किन विदेश गएर मरेको लास?
राजा र राष्ट्रपतिमा के फरक
कस्तो राजा र राष्ट्रपतिमा धेरै भिन्नता छ नि, के भिन्नता छ रे?
थोरै भनिदिनुहोस् न, के भिन्नता छ?
अब तपाईँ कस्तो यो के अरे,
तपाईँले भन्नु खोज्नु भयो राष्ट्रपति चाहिँ पार्टीको हुन्छ, उसले चाहिँ देश चलाउन सक्दैन होइन? देशको माया भन्दा पनि पार्टीको माया बढी हुन्छ होइन? राजा आयो भने चाहिँ राजालाई चाहिँ देश र जनताको माया हुन्छ भनाइ हो।
अब यस्तो हो नि त, यो त अभियसली हो।
तर सुन्नु न, अब राष्ट्रपति जननिर्वाचित राष्ट्रपति ल्यायौँ भने त्यो राष्ट्रपतिले देशको माया गर्ला कि नगर्ला?
अब राष्ट्रपति भनेको नै यो देशको जुन छ नि यस्तो के देशको माया नलाग्ने होइन, देशको माया सबैलाई लाग्छ नेपालीलाई होइन, तर पनि जुन छ नि लोभ लालचमा चाहिँ जुन छ नि लोभ लालचमा चाहिँ फस्यो के, देशको माया कसलाई नहला होला, सबैलाई रहन्छ नि देशको माया।
होइन, देशको भन्दा यहाँ पार्टीको माया भयो क्या।
तर हो त्यही त मैले
तपाईँ यहाँ कस्तो भयो, तपाईँ यहाँको त गुरु हो होइन, तपाईँ यहाँको गुरु हो नि, देशभन्दा पनि अहिले तपाईँलाई यसको माया छ क्या होइन?
भन्दैछु नि त, मैले भन्दैछु नि त, यो त त्यही हो, त्यो त त्यही हो। देशको माया सबैलाई छ होइन, तर पनि आफ्नो स्वार्थको लागि मात्रै जुन छ नि स्वार्थ बढी भयो के, आफ्नो पार्टी फुस्केला कि मेरो कुर्सी जाला कि, यो स्वार्थ चाहिँ बढी भयो क्या।
मायाभन्दा धेरै
यो निस्वार्थ भावले जुन छ नि इमान्दारितापूर्वकले काम गरेको भए जुन छ नि यो नेपाल अहिलेको यो भदौ 24-25को जुन छ नि आन्दोलनमा जति पनि कलिला बालबालिका जुन छ नि गोली ताकी ताकी मार्यो होइन, उनीहरूको त लौतो हो भने जुन छ नि मर्ने मान्छे त 18-19 वर्षको थियो क्यारे होइन, तिनीहरूको त लौतो हो भने बुद्धि त्यति पनि थिएन होला होइन, उनीहरू त अर्कामा उचालेर गएको हो नि त, आफ्नो अधिकारमा जुन छ नि सरकारले यसरी दमन गर्यो।
23-24 अहिले माग यही नै छ क्या गुरु, जुन गोली हान्ने जुन आदेश दिने व्यक्तिहरू, गृहमन्त्री, प्रधानमन्त्री, सिडिओ, यो तिनजनालाई चाहिँ यो गोली हान्ने व्यक्तिलाई आदेश, गोली हान भनेर आदेश दिने व्यक्तिलाई चाहिँ तुरुन्त समातेर कटघरामा हालियोस् भनेर अहिले जेएनजीको माग छ क्या गुरु।
यो त यही त हो नि जेएनजीको नै, अब जेएनजीको आन्दोलन माग नै त्यही त हो। अब जबकि जेएनजी
सक्छ कि सक्दैन भन्ने कुरा मात्रै छ क्या, माग त जनताकै माग नै त्यही नै छ नि।
सकिँदैन, यो सकिँदैन, कुनै हालतमा सकिँदैन, सकिँदै सकिँदैन। म लेखेरै दिन्छु, कुनै हालतमा सकिँदैन, लेखेरै दिन्छु, कुनै हालतमा पनि हुँदैन,
लेखेरै दिनुभयो त मैले। भनिसके पछाडि अबको 6 महिना पछाडि चुनाव,
कुनै हालतमा पनि जेल गइँदैन त म लेखेरै दिन्छु, तपाईँ ढुक्क हुनुहोस्।
अबको 6 महिना पछाडि चुनाव हुँदैछ, त्यो चुनाव पछाडि हामीले यही अनुहारहरू देख्ने हो होइन त?
देखिने हो, देखिने हो, यही अनुहार देखिने हो, तपाईँ ढुक्क हुनुहोस्, यही अनुहार देखिने हो। अब 6 महिनाको कार्यकालको लागि प्रधानमन्त्री सुशीला हुनुभयो होइन, त्यसपछि फेरि घुमिफिरी रुम्जाटार यही आउने हो, तपाईँ ढुक्क हुनुहोस्।
तर यही सुन्नु न, तर यही सरकारले
जबसम्म राजा आउँदैन यो देशमा, जबसम्म राजा आउँदैन तबसम्म यस्तै हुन्छ, अशान्ति हुन्छ।
सुन्नु न,
जबसम्म यो देशमा जुन छ नि राजा आइसकेपछि राजाले त प्रकृतिलाई पूजा गर्छ। हाम्रो कुल देवता श्री पशुपतिनाथ भनेको इष्ट देवता सम्पूर्ण चार जात 36 वर्णको, यहाँ धर्म जात जातिको कोही छुटाउँदैन श्री पशुपतिनाथले।
जस्तो
उहाँहरूको देशको अभिभावक कुल इष्ट देवता,
अब मेरो कुरो सुन्नु न, अब तपाईँले भन्नुभयो नि त्यही अनुहार देखिन्छ भनेर, अहिलेको यो 6 महिने सरकारले नि ती भ्रष्टाचारीहरूलाई जेलमा हालिसके पछाडि त प्रश्न
त्यो हाल्दै हाल्दैन क्या, तपाईँ ढुक्क हुनुहोस्। कसलाई चाहिँ हाल्ने क्या भ्रष्टाचारीलाई?
हाल्दै हाल्दैन।
सानो निमुखालाई हाल्ने हो, गरिबको जनतालाई हाल्ने हो। अहिले जेएनजीलाई पनि, अहिले सुन्नुहोस्, जेएनजी आन्दोलनलाई पनि जो गरिब जो निमुखा,
पहिला त्यो थियो क्या, परिवर्तन चाहेका छन् क्या अहिले जनताले, तर पहिलाको त्यस्तो नहोस्, तर अहिले हाल्नै पर्छ भनाइ छ क्या, माग छ क्या।
अब त्यो हाल्नै सक्दैन त, हाल्नै सक्दैन त।
अब हाल्ने कि नहाल्ने त
कसको दम छ यहाँ केपी ओलीलाई कटघरामा लगेर शेरबहादुर देवा केपी ओलीलाई प्रचण्डलाई हाल्नु?
किन सक्दैन? छानबिन सुरु गरिसक्यो, पठाइसक्यो।
त्यो छानबिन गरेर पनि हाल्दैन क्या प्रभु, हाल्नै सक्दैन क्या प्रभु। छानबिन गरेर पनि छानबिन हुन्छ तर हाल्नु सक्दैन क्या प्रभु। तपाईँ माफ गर्नु होला, यो सकिँदैन क्या। म लेखेर, म केमा लेखेर दिउँ, म केमा लेखेर दिउँ, तपाईँलाई केमा लेखेर दिउँ भन्नु त, केमा लेखेर दिउँ?
तपाईँको भविष्यवाणी नै हो, भविष्यवाणी नै हो तपाईँको। भनिसके पछाडि जनताको
भ्रष्टाचारीलाई कस्तो भ्रष्टाचारीलाई चाहिँ हाल्छ, जो अलिकति कमजोर छ उनीहरूलाई हाल्ने हो क्या, अलिकति मन्त्रीको जुन मुनतिरको मान्छेलाई हाल्ने हो क्या, हाल्दैन क्या मन्त्रीहरू, हाल्नु सक्दैन क्या।
अब
तपाईँ हाले पनि एक दिनको लागि मात्रै हो क्या, अर्को दिनमा हस्पिटलकै बास हो क्या, त्यो जेल भन्ने मात्रै हो क्या, त्यो जाँदैन क्या, जाँदैन प्रभु,
होइन होइन नै नै हस्पिटल नै राखे पनि तर राखोस् क्या भनाइ छ क्या जनताहरूको,
त्यो जाँदैन क्या। अनि कसले चाहिँ हाल्छ क्या, कसको हिम्मत चाहिँ छ?
अहिलेको सरकारको हिक्मत छ क्या।
हो, अहिलेको सरकारको हिम्मत भए जुन छ नि, जो अहिले छानबिन गर भनेछ नि जेनजी सक्कली नक्कलीलाई जुन छ नि, सक्कली जेनजीहरू जुन छ नि कति पीडित छन् क्या हस्पिटलमा जुन छ नि, हस्पिटलमा सरकारले गर्नु नसकेको काम आशिका दिदीले जुन छ नि, एउटा आशिका दिदीले कति खिल्ली उडाइदियो नि, उसले गरिरहेको छ। यदि यो सरकारले जुन छ नि, यो सरकार भएको कति दिन भयो, यो सरकार भएको जिम्मेवारी भएको भए उनीहरूको स्वास्थ्यमा राम्रो सुधार आउँथ्यो आउँथेन, आउँथ्यो कि आउँथेन?
होइन, उपचार भइरहेछ नि त।
अहिले कति दिन भयो प्रधानमन्त्री भएको, कति दिन भयो, यो देशमा केही परिवर्तन हुन्थ्यो कि हुन्थेन?
अहिलेसम्म यो जेल जाने मान्छेहरू अहिले सुन्नुहोस्, यता सुन्नुहोस्, अस्ति भर्खरै यो जेनजी आन्दोलनमा गरिसकिसकेपछि चौकीबाट निस्केको मान्छेले श्रीमती काटिरहेको छन्, मान्छे गाउँ गाउँमा काटेर हिँडिरहेको छन्।
ए भनिसके पछाडि तपाईँ तर रवि लामिछानेलाई आरोप लगाइरहेछन् नि, रवि लामिछानेलाई आरोप लगाइरहेछन् नि, रवि लामिछाने त्यो जेलबाट नभागेको भए त्यो कैदी पनि भागेर श्रीमती काट्थेन भनेर आरोप लगाइरहेछन्, यो के भन्न चाहनुहुन्छ?
यस्तो हो नि त। के यो त रविलाई नराम्रो गर्नुको लागि मात्रै लगाएको के रविको चाहिँ के माया लाग्दैन? रविलाई चाहिँ के रवि चाहिँ आफ्नो ज्यानको माया लाग्दैन? त्यहाँ तोडफोड आगो लाग्नु लागिसकेपछि रवि त्यहाँबाट निस्किने कि रवि जल्ने त्यहाँ? तपाईँले आफ्नो ज्यानको माया सुरक्षा गर्नु परेन? तपाईँ आफ्नो ज्यानको माया लाग्छ लाग्दैन?
लाग्छ।
रविले त के गरेको भने, रविले सुन्नुहोस्, रविले त अब म मर्ने भए, अब तपाईँ त्यहाँबाट प्रशासनले तपाईँ त्यहाँबाट जानुहोस्, आफ्नो ज्यानको सुरक्षा आफै गर्नुहोस् भनेर त भन्नुभएको छ नि होइन? रवि त चोर जसरी त निक्लेर त चोर लुकेर त बसेको छैन नि त, फेरि रवि त गयो नि त।
त्यहाँबाट रविले यतिसम्म आरोप छ कि रविलाई त्यहाँबाट एउटा पत्र ल्याए, त्यो पनि नक्कली पत्र देखाएर गुमराहमा पारे जनतालाई भन्ने कुराहरू पनि।
त्यो लगाएको आरोप लगाएको, त्यो आरोप लगाएको मात्रै हो होइन। यदि रवि त्यस्तो फटा भइदिएको भए रवि जुन छ नि लुकेर पनि बस्न सकिन्थ्यो होइन, हो कि नै?
तर सुन्नु न,
त्यहीँबाट सरकारलाई जुन छ नि, त्यहीँबाट सरकारलाई मिलाएर जुन छ नि जेल कटर्ती पनि हुन सक्थ्यो क्या, तर उसले त्यस्तो गरेको छैन।
यो रविलाई सक्याउने खेल त होइन यो हो।
यो त त्यही हो, यो त त्यही हो, यो रविलाई सघाउने नै खेल्ने गर्यो।
अब रवि सुन्नु न, अब हाम्रो सुशीला कार्की अहिलेको प्रधानमन्त्री होइन, उनले चाहिँ रवि लामिछानेलाई खुलेरै एउटा समर्थन गरेको अवस्था थियो। रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो, यसरी रिसिभेकै कारण हालियो भन्ने जस्तो कुराहरू गरिरहेकी थिइन्। अहिले उनी त्यही ठाउँमा छन् होइन प्रधानमन्त्री।
अहिले देशको प्रधानमन्त्री छिन्,
अब रवि लामिछानेलाई न्याय अथवा दोषी हुन् अथवा निर्दोष हुन् क्लियर पारिदिने कि नपारिदिने जनताको अगाडि? यदि
अब त उहाँले पार्नु पर्यो नि त, जेनजीको आन्दोलनबाट उहाँ त छोड्नु पर्यो, निर्दोष हुनु भने दोषी जनताको लागि जुन दोषी हुन्, रवि लामिछाने दोषी हुन् भनेर चाहिँ जुन छ नि हतकडी लगाएर जुन छ नि जेलमै बसाउनु पर्यो के।
निर्दोष हुन् भने चाहिँ उसलाई छोडिदिनु पर्यो होइन, दोषी हुन् भने जनताको अगाडि यदि दोषी हुन् भनेर हाल्नु पर्यो नि।
अहिलेसम्म अहिले चाहिँ यत्रो भइसक्यो, यत्रो दिन भइसक्यो, एउटा न एउटा कार्य गर्नु परेन।
अब सुन्नु न, फेरि अहिले पछिल्लो समय फेरि के छ भने
यो देशमा जुन छ नि, यो देशमा यो नेपाल देशमा जुन अर्काको देशको लागि गुलामी गरेर सानो गरेर नजिक हुने थिएन क्या। राजाको पालामा हेर्नुहोस् न, अरू देशले जुन छ नि शिर ठाडो बनाउँथ्यो, के अरे शिर निहुराउँथ्यो।
राजा भएकै देश हेरौँ न, उता जापान हेरौँ, दुबई हेरौँ होइन।
अब के भन्नु, नेपाली जनता नै यस्तो छ, कति चाहिँ रगत बगाउने क्या तपाईँहरू। जबसम्म राजा आउँदैन तबसम्म नै यस्तै हो, ढुक्क आउनुहोस्। अबको यो फागुनमा के अरे नेपाल के अरे सरकारले चुनाव गर्छ भन्छ, यो चुनाव हुँदै हुँदैन, काटामार हुन्छ। यो पार्टी एमालेको, काङ्ग्रेस काङ्ग्रेसको, माओवादी माओवादीको, फोरम बहुत जुदाइ हुन्छ। हेरी मात्रै बस्नुहोस् न,
चुनाव हुँदैन, यहाँ काटामार हुन्छ।
ए हेरी मात्रै बस्नुहोस्। आन्दोलन त यति हुन्छ कि, यति हुन्छ कि यो आफू आफै स्याल कराउने क्या, त्यो खानु नपाएको जस्तो क्या, त्यो के गर्नु अब यार। नेपालमा यस्तै छ, नेपाल एकदम बहुत छ।
यो नेपालमा गुरु अहिले यो अवस्था कसले ल्यायो होला जस्तो लाग्छ क्या तपाईँले? अथवा यही जनताबाटै यो यतिसम्म भयो हो कि अथवा बाह्य शक्तिबाट पो परेको भएका छन् कि?
यो अवस्था कसले ल्यायो भन्दाखेरि यो चार दलले, बाहिर शक्तिको यही चार दलबाट भएको। यो चार दल त अब जस्तो कि अब बाहिरको गुलामी गर्नु परेन, राजा हुँदाखेरि राजाले गुलामी गर्थ्यो अर्काको देशको, अर्का देशले हाम्रो नेपालमा गुलामी गर्थ्यो। हेर्नु न इतिहास पल्टाएर हेर्नु यार,
तपाईँ ठ्याक्कै भनिदिनुहोस् न, राजा आउने कहिले?
84 भित्र आउँछ। मैले भन्दैछु त, कति भन्नु तपाईँलाई, के दाल भात खाएको जस्तो हो र यो भविष्यवाणी पनि?
84 भित्र राजा आउँछन् नै, आएनन् भने के हुनुहुन्छ?
ढुक्क आउनुहोस्, जनताले लिएर आउँछ।
आएनन् भने के हुनुहुन्छ तपाईँ? जसले ल्याए
आएन भने म आशा नै छोडिदिन्छु ल, म यो पदबाट जुन छ नि, यो पदबाट म छोडिदिन्छु,
छातीमा हात राखेर बोल्नुहोस्।
म यो पदबाट छोडिदिन्छु ल। जुन म जुन छ नि धामी झाँक्री गुरु राखेको छु नि,
अर्जुन छेत्रीले पनि त्यही नै भनेका थिए, उनले गीता नै छोडेर कसम खाएका थिए, थाहा छ कि छैन? उनी अहिले जीवितै छन्
खोइ त उनी मऱ्यो नि त। के म अर्जुन क्षेत्री जस्तो लागेछ? म मगरको छोरा हो यार, के म अर्जुन क्षेत्री जस्तो लागेछ? के म अर्जुन क्षेत्री जस्तो लाग्यो?
होइन। अर्जुन छेत्रीले पनि त्यही नै भन्थे।
उसले त किताब पढेर आएको, मैले त ध्यान सिद्धि गरेर आएको, के एउटै तुलनामा के अरे जोख्नु पाइन्छ? तपाईँले भन्नु खोजेको के?
भनेपछि तपाईँले चाहिँ छातीमै हात ठोकेर 84मा यदि आएनन् भने यसरी नै सार्वजनिक गरेर, जसरी राजाले दरबार छोडेका थिए सार्वजनिक गरेर, तपाईँ पनि यसरी नै सार्वजनिक गरेर तपाईँले यो काम छोड्न सक्नुहुन्छ?
तपाईँलाई म छोड्छु, तपाईँको क्यामेराबाट नै छोड्छु, लेखेर राख्नुहोस्, तपाईँको क्यामेराबाट नै सार्वजनिक गरेर म आजबाट म गुरु होइन, म तान्त्रिक गुरु होइन, म छोडिदिएँ भनेर छोडिदिन्छु, तपाईँ ढुक्क हुनुहोस्। मैले त तपाईँलाई भनेको थिएँ त, रवि लामिछाने पनि छुट्छ, एकछिनको लागि त छुटिहाल्यो, देशमा अशान्ति छ, अशान्ति भइहाल्यो।
हो, तर फेरि त्यहाँनिर पनि कता कता ठोक्किन गए।
दुर्गा प्रसाई छुट्छ भने दुर्गा प्रसाई छुटिहाल्यो, छुटे छुटेन। यो देशमा नराम्रो हुँदैछ, केपी बाको दशा नराम्रो छ भनेको थिएँ, भनिहाल्यो।
फेरि यहाँ फेरि तपाईँहरूको यो लडाइँ झगडा पनि हुँदो रहेछ क्या गुरु।
कस्तो लडाइँ झगडा?
अरू कुनै ज्योतिषले देखिस् मेरो भविष्यवाणी देखिस् भन्दै आउँछन्, फेरि तपाईँले पनि यहाँ त्यही नै भन्नुहुन्छ। यो हामीले कसले गरेको भविष्यवाणीको पछाडि लाग्नु, हामी कसले गरेको भविष्यवाणी पत्याइदिनु?
अब यस्तो जो जसले गरेको भविष्यवाणी साबित साबित भएको छ उसको पछि लाग्ने। अब गर्दै नगरेको अब मिल्दै मिलेन भने त तपाईँ किन पछि लाग्नु? त्यो हस्पिटलको औषधिले पनि एउटा औषधिले काम गरेको छ भने त्यो औषधि हस्पिटलको औषधि खाइराख्ने, त्यो औषधि किन खानु, फ्यालिदिने।
भनिसके पछाडि केही बोल्छन् ती व्यक्तिहरूले भनेको कुरा पत्याइदिनु होइन?
जसको साबित भइरहेको छ उसको कुरा पत्याइदिनु,
नभए ज्योतिषहरू पनि त छन् नि त।
नभएको जति किन पत्याउनु त?
राजा आउने मिति तिथि मिति धरी तोक्देका होइनन् भने त्योभन्दा अगाडि
खै अब मलाई थाहा छैन, अरू जस्तो तुलना नगर्नु न मलाई यार।
तपाईँले चाहिँ एउटा वचन नै होइन, अर्जुन क्षेत्री नसम्झ्यौँ होइन त।
म मेरो ठाउँमा छु के, म मेरो ठाउँमा छु, अरूको ठाउँमा गएर अरूको यस्तो यस्तो नगर्नु न यार।
तपाईँले भन्नुभएको छ मगरको छोरा भनेर भन्नुभएको छ नि होइन?
तपाईँलाई नि के वीर मसाला उठाएर कारकुर बनाइदिउँ कि क्या?
म होइन, ठिक छ, तपाईँले जानेको त्यो काम तपाईँले गर्नुहोस् न, पछाडि गर्नुहोस्, तर अगाडि चाहिँ नगर्नुहोस् होइन है।
अनि के, अनि तपाईँले चाहिँ के गरेर
तर तपाईँलाई अर्जुन क्षेत्री नसम्झ्यौँ होइन त, तपाईँलाई
अनि के सोधिरहेछ तपाईँले? हे तेरिका, बन्द गर्नु अब, ल भयो बन्द गर्नु।
अर्जुन क्षेत्री नसम्झ्यौँ तपाईँलाई होइन भन्नु न।
म अर्जुन क्षेत्री हो त,
त्यही त नि होइन, यो जनतालाई क्लियर त पारिदिनु पऱ्यो नि त। 84सम्म त कुरेर बस्नु पऱ्यो नि त।
म अर्जुन क्षेत्री हो त, म अर्जुन क्षेत्री हो त, म मगरको छोरा हो यार।
मगरको छोरा हो तपाईँ, ल ठिक छ। अब भनिसके पछाडि
तन्त्र मन्त्र सिद्धि गरेर आएको व्यक्ति हो यार।
अहिले सुन्नु न गुरु, अब थोरै त
सानो परित्याग गरेर आएको छु, हरेक चिजको परित्याग गरेर आएको, त्याग्नुपर्छ। अनि सानोतिनो कुरा हो।
अब गुरु मलाई एउटा कुरा भनिदिनुहोस् त, तपाईँले रवि लामिछानेको भविष्य कस्तो देख्नुहुन्छ?
अब रवि लामिछानेको भविष्य अहिले नै म बताउँदिनँ, म अहिले बिल्कुल बताउँदिनँ।
माहौल हेर्नु पर्यो भन्नु खोज्नु
माहौल कस्तो माहौल, उसको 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 शनिको ग्रह दशा नै सकिएको छैन त।
नै, अब छुट्ने नछुट्ने माहौल हेर्नु।
उसको शनिको ग्रह दशा सकियोस् न अनि मात्रै हेर्ने हो। के हेर भनेर के खाना खाएको जस्तो के ख्वाप्पै खाइहाल्ने हो हेर भन्ने हो? भविष्यवाणी हेर्नु त धेरै गाह्रो छ त।
होइन, कतिपय तपाईँहरू जस्ता ज्योतिषहरू कतिपय फेरि त्यो माहौल हेरेर पनि बोलिरहेको हुन्छन् क्या, ल अब रवि छुट्छन् रेको भरमै बोलिदिन्छन् क्या भने।
त्यस्तो माहौल हेरेर भन्ने हो, त्यस्तो होइन नि। त्यो अरे गरेको कुरै नगर्नु न, त्यो अरूको कुरै नगर्नु न यार। मलाई अरूको कुरा ल्याएर फल्ना यस्तो फल्ना ढिस्कना, अरूको कुरा किन गर्नु के?
अब सुन्नु न गुरु, अब सुन्नु न गुरु,
म तपाईँ र म हुनुहुन्छ, मेरो कुरा गर्नुहोस्, अरूको कुरा किन गर्नु?
अब सुन्नु न गुरु, जस्तो अहिले पछिल्लो समय रवि लामिछानेको जुन यो पार्टीमा होइन, यो पार्टी नै परित्याग गर्ने मान्छे एकदम प्रशस्त छन् क्या।
ए तपाईँ पार्टी साथीको कुरा नगर्नुहोस् नि यार। तपाईँ अब पार्टी साथीको कुरा नगर्नुहोस् है। देशमा तपाईँको यो भाइ बहिनीको यत्रो बलिदान दिइसकेपछि, रगत बलिदान दिइसकिसकेपछि तपाईँलाई माया छैन?
तपाईँले अघि आशिका तामाङको कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँ आशिका तामाङको कार्य कस्तो लाग्छ? ठिक छ?
धेरै राम्रो हो नि यार। जनतालाई सचेत गराएको छन् होइन, जनताको आँखा खोलिदिएको छन् होइन, मनकारी सहयोग गरिदिएको छन्, सरकारलाई खबरदारी गरेको छन्, भ्रष्टाचारीलाई खबरदारी गरेको छन्। उनको पनि धेरै ठुलो हात छ नि यार। आशिका दिदी त यो देशको परिवर्तन होस्, यो देश राम्रो होस् भन्ने व्यक्तित्व हो। उसले विगतमा
एउटा तपाईँहरू पनि देशप्रति एकदम भलो चाहने व्यक्तिहरू हो, तपाईँ त भगवानको भक्त, शिव भगवानको भक्त, तपाईँ हामी भने तपाईँको भक्त, तपाईँहरूलाई चाहिँ लागेन यसो हामी पनि यसो जाउँ गएर भेटौँ होइन, के छ त्यहाँनिर समस्या, त्यो अलिअलि के सकेको गरौँ न भन्ने त्यो लागेन मनमा?
हामी त देशलाई त मलाई लागिरहेछ, मैले गरिरहेको छु, मलाई लागिरहेछ, मैले गरिरहेको छु, मैले सकेको आफ्नो ठाउँबाट मैले गरिरहेको छु होइन।
यो गरि नै राख्नु भएको छ?
त्यहाँभन्दा अब मलाई देखाउनु मन लाग्दैन, मैले देखाउँदिनँ, मैले गरेर देखाउने हो। किन मान्छेलाई विचित्र गरेर देखाउनु होइन। आशिका दिदीले पनि त पहिला पहिला पनि अब कतिलाई जुन छ नि नदेखाइकन गरेको थियो, सामाजिक कार्य गरिरहेको थियो। अहिले सामाजिक सञ्जाल आयो होइन, उहाँले गर्नुभयो र उहाँ त एउटा भगवान् बनेर आउनुभयो। अहिले जेएनजीको जुन घाइतेहरू हुनुहुन्छ होइन, नसकेको काम जुन उहाँले थोरै मलमपट्टि भने पनि उहाँले चाहिँ जुन छ नि गर्दै हुनुहुन्छ क्या, त्यो त ग्रेट जब, उहाँले एकदम राम्रो काम गर्नुभयो आशिका दिदीले।
सरकारले गर्न नसकेको काम जे गरिरहेछन् होइन त?
अब यो दलसलको कुरा नगर्नु है तपाईँ, अब दलसलको कुरा नगर्नु। अब राजामा राजा नआइन्जेलसम्म यस्तै हो।
तपाईँ किन झस्क्या त्यसरी?
तपाईँ खालि दल सलको कुरा गर्नुहुन्छ यार, कुरा गर्नुहोस्। नवरात्रि लाग्यो गुरु, अब नवरात्रिमा के कुरा गर्नुपर्छ, कस्तो हुन्छ, पूजापाठ के हो, यो नवरात्रि भनेको के हो भनेर क्वेसन गर्नु न यार। त्यतातिर यार आज जुन छ नि जस्तो ठाउँमा छ त्यस्तै ठाउँमा चाहिँ प्रश्न गर्नुपर्छ के।
राजाको नाति हृदयेन्द्र शाहलाई पनि जेनजीको रूपमा हेरियो, हेरे, ट्रोल पनि बनियो, कसरी हेर्नु भएको छ?
अब यस्तो हो नि त, अब भर्खरको नवयुक्त अब हृदयेन्द्र शाह हुनुहुन्छ होइन, भर्खरको उहाँ पनि अब उमेरको हिसाबले त्यो जेनजीको नै उमेर हो होइन। अब
कतिपयको भनाइ के गुरु, उनी पनि जेनजी भित्रै पर्छन् होइन, होइन देश सम्हाल्न उनलाई दिउनु त भन्ने कुरो पनि उठाएको थियो क्या एकचोटि बिचमा।
जेनजीभित्र नै पर्छ नि हो, राजाको छोरा हो, राजाले नै सुम्पिदियो, त्यो ठिक हो जेनजीको यार। राजाले त त्यस्तो भ्रष्टाचार गरेको थिएन नि त यार। यो चार दलको नेताले कति भ्रष्टाचार गरेछ तपाईँ हेर्नु न यार। हामीलाई पुग्ने, हामीलाई दाउरामा पोल्नु पर्ने रहेनछ क्या, पैसामा मात्रै, पैसाको बिटोमा मात्रै हामीले पोल्दै पनि पुग्ने पोलिँदो रहेछ क्या।
तर अर्को कुरा के गुरु, पोलिँदो रहेछ।
तपाईँहरू अनि के तपाईँहरू भेडा जस्तो यार, खै के। मेरो बाउआमालाई पनि म भन्छु अबको एमाले काङ्ग्रेसलाई नो भोट, भोटै नदिने चुबोलाई भने। म यत्रो वर्ष भइसक्यो भोटै दिएको छैन, एउटालाई पनि भोट दिएको छैन, किन भोट दिनु, फेरि किन भोट नदिएको भन्नु होला नि।
किन नदिनु,
जबसम्म राजा आउँदैन तबसम्म भोटै दिँदैन, नदिने किन दिनु।
भोट नै नदिनु? तपाईँ यसरी किन राजाको भक्त भए?
अब मेरै दाइ हुनुहुन्छ काङ्ग्रेसको वडा अध्यक्ष, के अरे एमालेको पनि हुनुहुन्छ गाउँमा। अब म गर्दै गर्दिनँ, म भोटै दिँदिनँ, म किन भोट दिनु?
राजा नआउन्जेलसम्म भोट नदिने तपाईँको बाचा।
ए राजा नआउन्जेलसम्म म भोट दिँदिनँ, यो देशमा शान्ति पनि हुँदैन। के भन्ठाने यस्तै हो, आन्दोलनको आन्दोलन, आन्दोलनको आन्दोलन, कुटेको मर्ने को? गरिबको छोराछोरी मर्ने, धनीको छोराछोरी ऐसी आराम गरेर बस्ने हो, ऊ छतमा हेरेर बस्ने, मर्ने को? तपाईँ हामी जस्तो गरिबको छोराछोरी मर्ने हो।
तर अर्को कुरा के गुरु, यो जेनजी जुन आन्दोलन भयो नि गुरु,
तर गरिबलाई यसरी, गरिबलाई जसले यसरी हेप्छ नि, भगवान्ले हेप्छ नि, फेरि भगवान्ले नाङ्गे झार बनाउँछ नि, घाटमा लगाएर जिउँदै बोलाइदिन्छ नि।
ल सुन्नु न, ल ठिक छ, कसैले हेर्नु नि हुँदैन। जस्तै गुरु आन्दोलन त्यत्रो आन्दोलन भयो, नेताहरूको घर त्यसरी जलाइयो होइन, सब केही निकाल्नै नदिकन जलाइयो, तर त्यहाँनिर निर्मल निवासमा एउटा ढुङ्गा पनि हान्ने होइन क्या। अनि उता दरबारमा
तपाईँलाई थाहा रहेछ त,
नारायण हिटी दरबारमा एउटा ढुङ्गा पनि हानेन क्या। यो कारण चाहिँ के रहेछ गुरु?
अनि तपाईँलाई थाहा रहेछ त, तपाईँलाई थाहा रहेछ त, तपाईँलाई थाहा रहेछ त, तपाईँलाई थाहा रहेछ त।
ल मैले सोधेँ, अचम्मको कुरो क्या,
यो थाहा भए पनि बुझ पचाइ पचाइ किन कुरा सोध्नु भएको मलाई?
ल किन हानिएन भन्नु खोजेको क्या? जनताले चाहे, राजै चाहेका हुन् कि अथवा राजा चाहिँ एकदम सत्य छन् भनाइ हो कि?
राजाले राजा सत्य थिइन्, राजाले नराम्रो गरेको भए राजाको दरबार फुटाउने थिएन। त्यो दरबार आगो लगाएर कस्तो हुन्थ्यो, सिंहदरबार जस्तो त हुनु त सिंहदरबार पनि राजाको नासो नै थियो। चन्द्र किंवदन्ती अनुसारमा चाहिँ चन्द्र शमशेर राणाले चाहिँ बनाएको सिंहदरबार रहेछ होइन, शास्त्र उमा रहेछ, त्यो बुकमा नै थियो, पढेको थियौँ हामीले, इतिहासमै रहेछ।
इतिहासमै छ।
अब अहिलेको यो नेता, चार दलको नेताहरूले सिंहदरबार बनाइदियो, भ्रष्टाचार गर्ने बनाइदियो, भ्रष्टाचार उमार्ने त्यहीँबाट बिउ बनाइदियो, थलो बनाइदियो।
भ्रष्टाचारको थलो बनाइदिए होइन
कहाँ देखिसक्छ त यार, जनताले त्यो देखिसक्दैन।
गुरु। अनि अर्को कुरा चाहिँ के छ भने यति कहाँसम्म देशमा यतिसम्म उदण्ड मचिरहेछ, राजा एकदम मौन छन् क्या, न कसैलाई केही भनेका छन्।
सुन्नु, राजाले के को प्रतीक्षा गर्दैछ भने जब जनताले नै राजालाई राजगिद्दाबाट हटाएको थियो, हुन्छ नि, राजा आफैले होइन, राजा जुन छ नि जनताले, म जनताको कुरा सुन्छु, जनतालाई म मान्छु,
जनतालाई दिएको नासो जनतालाई नै राजालाई दियोस् भनाइ छ राजाको।
म सुम्पी, त्यही छ राजाको त। मैले जनतालाई सुम्पिदिएको मेरो नासो, फेरि जनताले मलाई नै सुम्पिदियो। ऊ त प्रतीक्षामा बसिरहेछन् राजा। राजा आएर यसरी बोल्दैन, राजाको भविष्यवाणी मैले गरिदिएँ। जनताले सुम्पिदिएको
उनी मान्छे मारेर उनी राजा बन्न चाहँदैनन्,
उनी चाहँदैनन्, बिल्कुल चाहँदैनन्। यो उनको हृदयले दिँदैनन्। राजा बनेको जुन छ नि, भगवान्सँग कनेक्सन नजिक भएको व्यक्ति हो।
विष्णुको अवतार।
छातीमा हात राखेर भन्छु, विष्णुको अवतार हुन् राजा।
तर राजाले नराम्रो काम गर्दैन। यदि राजाले नराम्रो काम गर्यो भने सखाप हुन्छ राज परिवारले। यो चाहिँ भगवानको बाणी।
होइन, तर यो शालीन क्या, मन्द क्या, मौन छन् क्या, न कसैलाई गाली गरेका छन्, बोल्छन् बोल्छन्, दुई शब्द मिठो बोल्छन् होइन।
राजाले त प्रतीक्षा गरिरहेछ। राजा त हो यो देश बनाउनुको लागि कति सहनताशील र धैर्यता हुन्छ नि, इमान्दारिता हुनुपर्ने रहेछ। यहाँबाट बुझौँ न हामीले। खोइ यहाँ हामीले यहाँबाट बुझेको, हामी विदेशीको जुन छ नि विदेशीको इसारामा चल्ने, विदेशीले भेडा बनाई भेडे भ्या गरेर हिँड्ने, चल्दैन नि यार। यो देश कसरी विकास हुन्छ?
होइन, भोलि राजा आइसके पछाडि पनि त के अरे विदेशीले नै चलाउने त होला नि भने होइन।
यो देश विकासै हुँदैन नि यार। कसरी चाहिँ चलाउँछ? राजा आइसकेपछि विदेशीले चलाउँछ? हाम्रो नेपालको दैविक शक्तिले पनि चलाउनु दिँदैन क्या,
यस्तो छ है गुरु, यहाँनिर के छ भने राजा त राजाको ठाउँमा बस्ने हो भने त, तर चलाउने भने उनको आउरे भाउरेहरूले हो नि त भने उनीहरूले बिगार्ला नि त भन्नु खोजेको क्या तपाईँ।
बिगार्दैन। यो बिगार्नु दिँदै दिँदैन क्या। राजा भनेको मूल आधार भनेको नै भगवान्सँग कनेक्सन हुन्छ के। भगवान्ले कहिले पनि जुन छ नि नराम्रो बाटो हिँडाउँदैन के, नराम्रो गरिँदैन के।
त्यत्रो परिवारहरू छन् क्या, जुन पारसलाई फटा भन्छन् मान्छेहरूले होइन, पारस धरी मौन छन्, कसैलाई गाली गर्दैनन् क्या उनले त।
यता सुन्नु न यार, ल पारस ल गजेडी गाजा खाएर कसैलाई काट्दै हिँड्यो, कसैलाई गुन्डा गर्दै थर्काउँदै असुली गर्दै चन्दा माग्दै हिँड्यो, नेताको छोराछोरीले नेताको भ्रौटीले जस्तो गरेर हिँड्यो, हाँ कि दुःख दियो कसलाई?
हिँडेन।
को व्यक्तिलाई चाहिँ राजाको छोरा पारसले चाहिँ दुःख दियो? यहाँ सुनाउनुहोस् न, लिएर आउनुहोस् न, के अपराध गर्यो त? मान्छे काटेर गएको थियो, मान्छे मारेर गएको थियो, मर्डर गरेर गएको थियो? गएको थिएन नि त, कि गएको थियो? अनि
किन पारसमाथि यतिसम्म विभिन्न किसिमका आरोपहरू लगाइरहन्छन् त?
आफ्नै आफ्नै अब यस्तो हेर्ने दृष्टिकोण मान्छेको कति चित्र र चरित्रमा धेरै फरक हुन्छ क्या। मान्छेले चित्र हेरेर आवरण गरेर उसको विचार गरेर त्यो राम्रो हुँदैन क्या। उसको भित्र चरित्र हिँडिहाल्नु पऱ्यो नि त।
यो चाहिँ यति बुझौँ कि जो राजपरिवार भने यस्तो रहेछ होइन, एउटा भगवानको अवतार नै रहेछन् यिनीहरू पनि होइन, मजासँग आफ्नै तरिकाले बसिरहेछन्, उनीहरूको दुनियाँ नै बेग्लै छ क्या, देशमा के भइरहेछ भन्ने कुरा छैन क्या, जनताले मागे आइदिन्छन्, नमागे चुप लाएर बस्ने।
हो होइन होइन, जनताको माया के अरे जनताको माया पनि छन्, देशप्रतिको माया पनि छन्, नभएको होइन, धेरै छन्। तर राजाले चाहिँ म यत्रो आन्दोलन गरेर, म यत्रो मान्छे मारेर म राजा बन्दिनँ, कति विचार के उहाँको विचार हेर्नु न कति शुद्धता छ के। मान्छेले भन्छ नि के अरे दाई मारा भाइ मारा भन्छ नि होइन, तर मान्छेले बुझिरहेको छैन के यो कसले मार्यो, राजालाई कसले मार्यो? यो चार दलको नेताहरूले नै मारेको राजालाई। ज्ञानेन्द्रलाई दोष लगाइदियो बिचरा।
षड्यन्त्र त यिनीहरूकै षड्यन्त्र हो होइन, होइन होइन।
षड्यन्त्र त
तर ज्ञानेन्द्र शाह यतिसम्म मान्छे कि होइन, भाइ मारा पनि भन्न भ्याए क्या, तर उनी एक शब्द बोलेनन् है, कसैलाई केही बोली फर्काएनन् होइन।
कसैलाई केही शब्द नि बोलेन। समय बोल्नलाई समय आउँथ्यो तर दिएन। बोल्थ्यो उहाँले, बोल्नुहुन्थ्यो जुन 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 छ नि जनताको नासो, जनतालाई जुन छ नि उसले जनतालाई क्लियर गर्थ्यो, तर उनको समय आएन। समय नआइपुग्दै नै जुन छ नि उहाँले छोड्नुभयो।
हजुर गुरु, निकै लामो कुरा भयो, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, ओम आदेश, जय शम्भो।